गोरु। आज चाहिँ हाम्रो चाहिँ निस्तीको चाहिँ अब तुरन्त पुल बन्दैछ हैन। बोलाउन सुजन, ओ सुजन, केटाहरूको स्कुल चल्दैछ, स्कुल गएकै छन्। अनि यहाँ चाहिँ सबैभन्दा सुरुमा चाहिँ दाईहरूले माथितिरको हाम्रो यता गाउँतिरको दाईहरूले गरेको। वेलकम अनि सबैजनालाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा हैन। सबैजनाले सब्सक्राइब गरिदिनु होला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु, पुरानो हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस् नगरेको भए। आज अलि अलि सफा सफा भएछ, पानी पनि भर्खर भर्खर बन्द भयो, पानी भर्खर पानी बन्द भयो, बिदो भयो भने बिदो भयो, के बन्द भयो भने हैन। यहाँबाट चाहिँ छ्याङ्ग देखिन्छ हाम्रो निस्ती हो। ऊ उहाँबाट बनाएको थियो अस्ति त्यो अघिल्लो भिडियोमा, ऊ त्यहाँबाट थियो, अहिले चाहिँ यहाँबाट छ, अहिले छ्याङ्ग देखिन्छ। आज अहिले छ्याङ्ग पनि भएछ सबै। गाउँ चाहिँ खतरै हो हुन त हैन। यहाँबाट तलको गाउँ पनि देखिन्छ, अस्ति भनेको अलि उसले गर्दा अहिले पनि देखिएन हैन। यता घर एउटा यहाँ छ, यहाँ पारि उ त्यो भयो एउटा घर, ए त्यो गाउँ भनेको गाउँ चाहिँ ऊ त्यो तलको हैन। तलको यो अस्ति पहिरो चाहिँ यहाँ अस्तिको पहिरो यो देखाएको चाहिँ हैन। यस्तो भइसक्यो यहाँ जमिन। पानी चाहिँ अहिले पुरै नेपालभरि नै पऱ्यो जस्तो लागेको छ है मलाई चाहिँ। झरी झरी लाग्यो, पानी आउँदा पनि झरी पऱ्यो 3 दिन जति लगातार। एक दिन चाहिँ बन्द भयो सफा, त्यसपछि अहिले चाहिँ पानी परेको परेछ। एक दिन बन्द भयो, त्यसपछि हिजो र आज चाहिँ अलिअलि, हिजो चाहिँ बेसरी पऱ्यो, आज चाहिँ अलिअलि पऱ्यो। त्यसो चाहिँ हिजो चाहिँ खासै परेन, आज चाहिँ अलिअलि हैन। मतलब 1 बजीतिरबाट बन्द भयो पानी आउनलाई हैन। 1 1:30मा धानभरि सबै यो भयो, धान त्यो भयो, धान सबले काटेको पुरै बिजो अहिले चाहिँ त्यस्तै राखेको छन् साइड साइडमा। उयो यताको तलको चाहिँ हाम्रो धान पनि गयो, रुजो सबै बर्बादै भयो हैन। गोरु आज चाहिँ पानी बिदो भएपछि गोरु पनि हेर्न पऱ्यो हैन। सबैजनालाई फेरि पनि स्वागत छ हैन। सबैजनाले सब्सक्राइब गरिदिनु होला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्ने, पुरानो हुनुहुन्छ भने लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला हैन। सबैजनाले गरिदिनु हैन, सपोर्ट गरिदिनु, सपोर्ट माया साया के के हुन्छ त्यो सब गरिदिनुहोस् हैन। हाम्रो चाहिँ निस्तीको चाहिँ अब तुरन्त पुल बन्दैछ हैन। मुस्कोटदेखि इस्माको यात्रा चाहिँ त्यहाँबाट हुन्छ। अहिलेसम्म चाहिँ यो बाटो त जान्न त बर्खाको टाइममा हिँड्दैनन् गाडी, बर्खाको टाइम चाहिँ जानु पऱ्यो भने यहाँ अब हिँड्दै गयो भने त्यो त्यहाँ एउटा पुल छ, त्यहाँबाट जान्छ गाडी लगेर जानु पऱ्यो नि। यहाँबाट छोल्दी गएर छोल्दीबाट धुर्कोटको बाटो हुँदै जाने हो हैन। अब चाहिँ यो पुल पनि बन्दैछ, अब 1-1.5 वर्षमा पुल पनि बनाइसकिन्छ। त्यसपछि मुसिकोट टु इस्मा हैन, उताको नि आउने एकदम भिडियो खतरै खतरा तरिकाले हैन। यस्तै छ गाउँठाउँ। अहिले चाहिँ अलि अलि सफा भयो अस्तिको भन्दा हैन। अब पुल पनि बन्छ, अब धेरै टाइम छैन, काम चलिराखेको छ। दोधार सोधार मिस्त्रीहरू आएर, मिस्त्री भन्छ नि के भन्छ त्यो थाहा भएन, मिस्त्री नै हो हैन। अब काम गरिरहेछन् हैन। अहिले चाहिँ काम दनादन चालु भएकै छ। यो गाउँ भयो यता तलको हाम्रो घर तलको गाउँ छ, यो एउटा गाउँ चाहिँ यतै हो, यहीँ छ। त्यसो अझ माथि नै ठुलै गाउँ छ हैन।
यो चाहिँ हाम्रो पुरानो टङ्की, पुरानो सबैभन्दा पुरानो। यहाँबाट लान्थ्यो पानी पहिला हजुरबाको पाला। अहिले त एक घर एक धारा पनि भयो। अहिले पनि अलिक सजिलो छ अहिले पानी खानालाई, त्यस्तो केही दुःख छैन पानीको लागि चाहिँ होइन। बोलाउन सुजन, ओ सुजन, स्कुल गएको छ? को म? म अझै जान्न आन्टी, अझै बसिन्छ कि एक महिना जति। अझै भ्याउन छैन। ए ल हुन्छ आन्टी, भन्नु होला। स्कुल गएको छ आज? आउने बेला त भयो होइन र? पानी आएको बस्यो होला उतै, आउला नि अहिले एकछिनमा। रिभर खै थाहा भएन, रिभर चाहिँ थाहा भएन, म चाहिँ बस्छु अलि। हजुर हिँड ल अन्त कस्तो रहेछ केटाहरूको स्कुल चल्दैछ, स्कुल गएकै छन्। हिँड्छ त, हिँड्छु हिँड, फेरि हिँड। मेरो छैन बेलातिको। एकदम चाहिँ रातो बेला छ, मैले चाहिँ ठुलो छैन, सानै छ बुटो चाहिँ। अहिले खाने हो, जोगाएर राखेको चाहिँ हो। यो चाहिँ यो भयो हाम्रो पोखरा। त्योभन्दा पौडी खेल्न सिक्यौँ हामीले यो। अनि पौडी खेल्न होइन सिक्यो एउसम्म हो। यताबाट कुलो हाल्थ्यौँ। अनि यहाँ चाहिँ सबैभन्दा सुरुमा चाहिँ दाईहरूले माथितिरको हाम्रो यता गाउँतिरको दाईहरूले गऱ्यो सुरुमा चाहिँ काम। त्यसपछि अहिले चाहिँ भाइहरूले त्यही पुर्खौली जस्तै भयो अब होइन, दाईहरूले गर्यो, त्यसपछि दाईहरूले हामीले पछि भाइहरूले, भाइहरूको पछि भाइ तिनीहरूको भाइहरूले गर्छन् होइन। यो चाहिँ चलिरहेको छ होइन, यस्तै यो चाहिँ चल्छ, चलिराख्नु पऱ्यो होइन। पहिला हाम्रो दाईहरू हुँदा चाहिँ मलाई गाड्न सकिन्थ्यो यो चाहिँ, अहिले चाहिँ छैन त्यस्तो। मेरो कम्मर मात्र आउला सायद, धेरै छैन छन त गयो। त्यही भएर यता चाहिँ अब खुट्टा पनि भिज्दैन। ऊ त्यहाँ चाहिँ पहिला गहिरो नै थियो, अहिले चाहिँ कम भएको। रातो बेलायती यो चाहिँ कस्तो हुन्छ भने त्यो चाहिँ यस्तो पुरै पुरै आयो, भित्रबाट पुरेर आएको हुन्छ, भित्रबाट पुरेर आयो जस्तो खाले हुन्छ। खानाको चाहिँ अहिले अर्को बेला त्यो भन्दा अलि अर्कै गन्ध चाहिँ आउँछ, त्यो पनि मिठो मिठो छ। रिभरमा अहिले पनि ढुँडी त अझै ढुँडी त लागेको छ लाग्न चाहिँ। एक्लै आउँदा अलिक झिझो लाग्छ यो ठाउँमा चाहिँ अहिले होइन, कोही पनि छैनन्। अब जङ्गलमा बस्नु त सबैलाई झिझै लाग्छ होइन, एक्लो सँग नभएपछि त सबैलाई झिझै लाग्छ होइन, मलाई मात्र होइन, यो झिझै लाग्छ। त्यही भएर अहिले भाइ आउन सक्छ, सक्न पनि पायो नआउन पनि पायो, कि भर छैन त्यसको चाहिँ। अलि म चाहिँ ग्यारेन्टी दिन पनि सक्दैन। जुन मेरो फर्स्ट भिडियोको दसैँको भिडियोमा छ नि त भाइ, हो त्यो भाइ चाहिँ आउन सक्छ अहिले, आउन सक्ने सम्भावना चाहिँ बढी नै छ। अनि सबैजनाले माया देखाइदिनु भयो होइन। अहिले 150 जति भ्यू क्रस हुनै लागेको छ 2 हप्तामा। त्यो एकदम खुसीको कुरा हो मेरो लागि चाहिँ, खुसीको कुरा नै हो होइन। भर्खर भर्खर च्यानल नयाँ च्यानलमा त्यति भ्यू जानु भनेको एकदम खतरै हो होइन, खतरै नै हो होइन। सबैजनाले माया देखाइदिनु भयो, त्यो पनि एकदम ठिकै हो होइन।
भर्खर भर्खर च्यानल सुरु गरेकोमा त्यति भ्युज आउनु एकदम खुसीको कुरा नै हो होइन। सबैलाई खुसी नै लाग्छ, मलाई खुसी नै छु अहिलेसम्म होइन। अहिलेसम्म चाहिँ कति 40 सब्सक्राइबर पनि भइसकेँ होइन, 2-1 महिनाभित्र होइन। सबैजना सब्सक्राइब गरिदिनु अनि अलिक अझ खुसी बनाइदिनुहोस् मलाई होइन। सबैभन्दा त्यही नै हो, अरू के छ र भन्न होइन। मन परेमा लाइक अनि कमेन्ट अनि सेयर गर्न चाहिँ नबिर्सिनु होला होइन। सब्सक्राइब पनि गर्नुभएको छैन भने गरिदिइहाल्नुहोस् होइन, अहिले नै गरिदिइहाल्नुहोस् होइन। अब चाहिँ अर्को भिडियोमा भेटौँला।